सहभागितामूलक हिसाबले यो निर्देशिका बनाउने कुरा निश्चित रूपमा यसको अलग किसिमको एउटा महत्त्व रहनेछ। निर्देशिकाहरू, कार्यविधिहरू धेरै बनाइन्छ, तर एउटा सीमित मान्छेहरू बसेर मात्र तयारी गरिन्छ। यो धेरै अलिक समय पनि लियौँ हामीले र यसलाई अत्यन्त सहभागितामूलक ढङ्गबाट प्र्याक्टिकल रूपमा यस्ता समस्याहरूको सामना गरिरहेका साथीहरू, ह्यान्डल गरिराख्नुभएको साथीहरूको प्र्याक्टिकल इस्युजहरूलाई उहाँहरूले कसरी गर्न सकिन्छ भन्ने किसिमका कुरा यो अलिकति लाइभ हुन त निर्देशिका अथवा कुनै पनि कानुन एउटा जीवन्त दस्तावेज हुन्छ, लाइभ डकुमेन्ट हुन्छ। त्यसमा समय अनुकूल फेरबदल गर्न सकिने अथवा त्यसलाई त्यसको सट्टामा अर्को बनाउन सकिने, नयाँ निर्माण गर्ने, परिमार्जन गर्ने, परिष्कृत गर्ने कुराहरू पनि रहन्छ। त्यो स्पेस पनि यो निर्देशिकाले लिन्छ। र म विशेषतः यो मन्त्रालय मध्य प्रदेश सरकारको खेलकुद तथा समाज कल्याण मन्त्रालय भएको कारणले गर्दाखेरि हामी बालबालिकादेखि लिएर वृद्ध वृद्धासम्मको यो विविध स्टेजमा हामीले गर्नुपर्ने कामहरू यो मन्त्रालयसँग सम्बन्धित छ। महिला बालबालिकादेखि लिएर ज्येष्ठ नागरिक, अपाङ्गता, लैङ्गिक अल्पसङ्ख्यक लगायतका वर्गहरूसँग, गरिब, पछाडि पारिएको वर्ग, दलित समुदाय, त्यसै गरी युवाहरूसँग सम्बन्धित मन्त्रालय भएको र विशेष गरी यो निर्देशिकाले महिला हिंसाको घटनालाई रोक्ने हिसाबले हामी अलि अलि बढी यसले योगदान गर्छ। हाम्रो उद्देश्य केवल रेफरल सिस्टम मात्रैको लागि भनौँ न, अलिकति यो रेफरल सिस्टममा गइसकेपछि हामीले हिंसामा परेका महिलाहरूको उद्धार गर्ने, त्यस पछाडि उपचारका कुराहरू, मनोसामाजिक विमर्शका कुराहरू, न्याय दिलाउने कुराहरू त छन् नै, तर त्यसभन्दा अगाडि यस्ता घटना हुनै नदिनको लागि हामी सम्पूर्ण जिम्मेवार हुनु जरुरी छ। विशेष गरी हिंसा कसरी रोक्ने, मध्य प्रदेशमा अझै महिला हिंसा विभिन्न रूपमा अझै अरू प्रदेशहरूभन्दा अलिक टड्कारो स्थिति देखिन्छ हामी कहाँ। अझै पनि हामी कहाँ केही परम्पराको नाममा, केही कल्चरकै नाममा यस्ता कुराहरूलाई अझै पनि हामीले जीवन्त राखेका छौँ, जसले हाम्रो समाजलाई अन्यायतिर धकेलिरहेको छ, कोही माथि अन्याय भइरहेको सन्दर्भ छ। त्यो भएर हामी तपाईँ सबै मिलेर, विशेष गरी विषयगत मन्त्रालयको हिसाबले हाम्रो पनि महत्त्वपूर्ण योगदान यसमा रहन्छ नीति निर्माणको क्रममा र अरू सामाजिक काम गर्ने हिसाबमा, तर विभिन्न सङ्घ संस्थाहरू र हामी एउटा नागरिकको हिसाबले पनि महिला अधिकार स्थापनाको लागि, महिलाहरूले पनि सम्मानजनक जीवनयापन गर्ने परिवेश निर्माण गर्नको लागि महिला हिंसाका विभिन्न रूपहरू जो कि अन्यायपूर्ण छन् त्यसलाई रोक्ने हिसाबमा हामी अझै बढी मिहिनेत गर्नुपर्ने स्थिति छ। त्यसको लागि हामी काम गर्नुपर्दछ, हामी काम गर्छौँ। कदम कदाचित हिंसाको घटना भयो भने यो निर्देशिकालाई फलो गरेर न्याय दिलाउनेसम्मको र पुनर्स्थापना गर्नेसम्मको ठाउँसम्म, फेरि पनि त्यो परिवारसम्म फर्काउने स्थिति रह्यो भने त्यहाँसम्म फर्काउने स्थितिमा पुर्याउने हिसाबले यो निर्देशिका मन्त्रालय र सिएमसी लगायतका, युएन एजेन्सी लगायतका धेरै संस्थाहरू र धेरै विशेष गरी अभ्यासकर्ताहरू, सिएमसी लगायतका धेरै ठाउँका साथीहरूको योगदानबाट निर्माण भएको छ। यसलाई अब हामी विधिवत रूपमा यसलाई इन्डोर्स गर्ने हिसाबमा प्रक्रियामा लगेर यसलाई पारित गर्ने र अब यस्ता सेवा प्रदान गर्ने संस्थाहरू अथवा सरकार आफैले पनि खालि संस्था मात्रैको भरमा सेफ हाउस चलाउने, वृद्धाश्रम चलाउने, अनाथाश्रम चलाउने परिपाटी हामी कहाँ धेरै छ। सरकार, तीन तहको सरकारले अब विशेष रूपमा यस्ता कुरामा नागरिकलाई बाँच्न पाउने अधिकार, सुरक्षित रूपमा बस्न पाउने अधिकार र न्यायको अधिकार दिलाउने हिसाबमा सरकार आफै पनि अझै मजबुत रूपमा अगाडि आउनुपर्दछ भन्ने अभिप्रायको साथ यसलाई हामीले एउटा दस्तावेजीकरण गऱ्यौँ, यसलाई बनायौँ र अब कसैले पनि सेफ हाउस खोल्दाखेरि मिनिमम रिक्वायरमेन्ट यो हो, न्यूनतम यी मापदण्डहरू पुरा गरेकै हुनुपर्दछ न्यायको लागि, पुनर्स्थापनाको लागि र अत्यन्तै दुःखदायी अवस्थाबाट आफ्नो घरबाट बाहिरिनु परेको पीडा फेरि पनि कुनै सेफ हाउस अथवा त्यस्तो नाम दिएको ठाउँमा आउँदाखेरि अर्को पीडाको सामना गर्नु नपरोस् भन्ने हिसाबले हामीले एउटा मूलभूत रूपमा एउटा कमसेकम यो अवस्था हुनुपर्दछ भन्ने एउटा मापदण्ड पनि यहाँ तोक्ने र अझै यसलाई अझै हामीले एउटा मापदण्डै बनाएर अझै यसलाई प्रस्ट्याउने काम पनि गर्छौँ।
यस निर्देशिकाको विशिष्ट उद्देश्य देहाय बमोजिमका रहेका छन्। मार्गनिर्देशन सिद्धान्तको रूपमा पालनासहित पीडितलाई एकद्वार सङ्कट व्यवस्थापन केन्द्र वा अन्य संस्था मार्फत आवश्यक सम्पूर्ण सेवा सहज रूपमा प्रदान गर्ने। अर्को, पीडित केन्द्रित पीडित पद्धतिबाट प्रभावकारी प्रेषण प्रणाली स्थापना गर्ने, पीडितलाई पुनर्स्थापना गर्ने, सेवा प्रदायक निकायहरूको बीचमा समन्वयात्मक र सहकार्य सुदृढ गर्ने भन्ने यसको प्रमुख उद्देश्य रहेको छ भने यसमा अब पीडितहरूको लागि निवेदन दिने अनुसूचीहरू पनि यसमा समावेश गरेको छ। निवेदनका ढाँचा छन्, अब निवेदनलाई कसरी रजिस्टरमा मेन्टेन गर्ने हैन, ती कुराहरू अनुसूचीमा छन् भने मध्य प्रदेशभरिका सम्पूर्ण जिल्ला प्रहरी कार्यालयहरू र इलाका प्रहरी कार्यालयहरूको सम्पर्क नम्बर पनि, नामसहितको सम्पर्क नम्बर पनि यसमा अनुसूचीमा राखेको छ भने अब ओसिएमसी सेवाहरू मध्य प्रदेशभित्र रहेका ओसिएमसी सेवाहरूको को को फोकल पर्सन छन्, कहाँ कहाँका छन् भन्ने त्यो कुरा पनि यो निर्देशिकाले समेटेको छ।